सम्पूर्णमा नमस्कार। म सुभद्रा पौडेल आज धेरै पछि भिडियो बनाएर आएको छु हजुरहरू सामु। हामीले बाल कलाकार सचिन परियार गुमायौँ, दुःखद घटना। उपचार गर्दा गर्दै अस्पतालमै उहाँको निधन भयो। हिजो 10:30 बजे निधन भयो भनेर मैले 2 बजे थाहा पाएँ। म रुममा थिइनँ, बाहिर थिएँ। मोबाइल खोल्दै गर्दा हार्दिक श्रद्धाञ्जली सचिन बाबु भनेर कसैले भिडियो हालेको थियो। उसको भिडियो पनि हालेको थियो, फोटो पनि हालेको थियो। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। मान्छेहरूले गरिब देखेपछि जे पनि भन्छन्, जे पनि गर्छन् भन्ने सोचेँ मनमा। मेरो सँगै दिदी हुनुहुन्थ्यो, मैले दिदीलाई सचिनको बारेमा किन यस्तो भन्छन् मान्छेहरूले भने। अनि खै भन्नुभयो उहाँले। म मोबाइल सार्दै गएँ, तल तल गार्दै गएँ। स्ट्याटसै पछि हार्दिक श्रद्धाञ्जली बाबु भनेर सबैजनाले हालेका रहेछन्। त्यसपछि नपत्याउँदो तरिकाले सचिनले हामीलाई छाडेर गइसकेका कुरा मैले त्यहाँबाट थाहा पाएँ। जे होस्, एउटा राष्ट्रले, एउटा देशले एउटा बाल कलाकार गुमाए। अत्यन्त दुःखद खबर हो यो। सचिनको आत्मालाई शान्ति मिलोस्, वैकुण्ठमा बास होस् भन्न चाहन्छु। वास्तवमै भन्नुपर्दा बाबुआमाको लापरवाहीको कारण सचिन हामीमाझ रहेनन्। हजुरहरू सबैजनालाई थाहै छ, आमाले अर्को बिहा गरेको, बाउले पनि अर्को बिहा गरेको। सायद त्यो बच्चालाई मेन्टल्ली केही थियो कि होइन, उसको मन मस्तिष्कमा त हरेक कुराहरू हुन्छ नि त, तर उसले कसलाई व्यक्त गर्ने? बाउलाई भन्यो त्यही हो बाउको डाँको, ओइ क्या बोलिस् चुप लाग। हजुर हामीले सुन्दै आइरहेका हौँ। आमालाई फोन गरेर मलाई लिन आउनु न मम्मी भन्दा पनि म मामा घरमा छु, अहिले बिरामी छु, अहिले आउँदिनँ। हे ईश्वर, मेरो छोराले त मलाई कहिल्यै मलाई लिन आउनु मम्मी भन्दैन, तैपनि म पटक पटक भेट्न जान्छु, म बोलाउँछु, ऊ बोल्दैन। म हिजोको घटनाले रातभरि निदाउन सकिनँ। किन निदाउन सकिनँ भन्नुहुन्छ भने एउटा सचिन हामीले गुमाइसक्यौँ, अर्को सचिन पनि गुम्छ कि? धेरै सचिनहरू छन् नि त। अब अर्को कुनै पनि सचिन नगुमोस् बाबुआमाको लापरवाहीको कारणले। म सोचिरहेँ रातभरि, बाबुआमाको डिभोर्स हुन्छ, बाउले अर्को स्वास्नी पाउँछ, आमाले अर्को पोइ पाउँछ, तर बच्चाहरूलाई त आमासँग बस्न मन लाग्छ, बाउसँग बस्न मन लाग्छ, भेट्न मन लाग्छ, बोल्न मन लाग्छ। कुनै पनि सन्तानले बाउसँग नभेट्ने, आमासँग नभेट्ने, बाउसँग नबोल्ने, आमासँग नबोल्ने भन्यो भने त्यो सन्तानले आफ्नो बुद्धिले भनेको हुँदैन, उसलाई घोकाइएको हुन्छ, उसलाई रटाइएको हुन्छ, उसलाई भन्न लगाइएको हुन्छ बाध्यतावश। सचिनमा पनि थोरै मेन्टलको समस्या थियो कि भन्ने म आफूले अलिकति एनालाइसिस गरेँ। कुनै भिडियोमा म बाबासँगै बस्छु, आमाबाट जाँदिनँ भनेर बोलिरहेको हुन्छ भने कुनै भिडियोमा आमासँग जान्छु, म बाबासँग बस्दिनँ भनेर बोलिरहेको थियो। न उसलाई दबाबले बोल्न लाग्यो, न बा उसको मेन्टलमा त्यस्तै परेर बोले। त्यो कि सचिनलाई थाहा छ कि भगवान्लाई थाहा छ, म गइनँ त्यहाँतर्फ। मैले भन्न खोजेको कुरा के हो, मैले यो भिडियो बनाउनुको तात्पर्य के हो भने एउटा सचिन हामीले गुमाइसक्यौँ, बाल कलाकार सचिन परियार हामीले गुमाइसक्यौँ। अरू सचिन नगुमोस् भन्नको लागि उहाँको बाबा आमा एकदमै सेन्सिटिभ भएर छोरछोरीको रेखदेख गर्नुहोला भन्न चाहन्छु। मेरो पनि साथमा सन्तान छैन। हजुरहरू थोरैजनालाई थाहा छ मेरो बारेमा, सबैलाई थाहा छैन। जन्मेर 8 महिनामा मैले पनि दुवै खुट्टा गुमाएँ। मन पराएर माघी बिहे गरेको श्रीमानले सन्तान जन्माएर छोडेर हिँड्नुभयो। 72 सालदेखि छोडेर हिँड्नुभयो, भूकम्पदेखि। 1-2 वर्ष बाबु मसँग बस्यो। 3 वर्षको उमेरमा बाबुलाई लिएर जानुभयो, अदालतमा मुद्दा हाल्नुभयो। आज 9 वर्ष भयो मैले मुद्दा लडेको। मैले बाबु अहिलेसम्म ल्याउन सकेको छैन। पहिला पहिला बाबुलाई स्कुलमा गएर भेट्थेँ। मैले गएर भेटेको देखेपछि अलि स्कुल सार्नुभयो, 4-5वटा स्कुल सार्नुभयो। यो किन गर्नुभयो म जान्दिनँ। कि तिनै बाबुको बाबाले जानुन् कि ईश्वरले जानुन्, म जान्दिनँ। यसमा म अनभिज्ञ छु। म आमा हुँ, मैले जन्माएँ होइन, 3 वर्षको बनाएँ, बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने बनाएँ। अनि बाबाले लिएर गएर अलगै राख्नुभयो। मेरो बारेमा यति नेगेटिभ कुरा सिकाउनु भएको छ, यति नेगेटिभ कुरा उसलाई भन्न लगाउनु भएको छ कि अहिले मेरो बाबु मसँग बोल्दैन। म भेट्न जान्छु यहाँदेखि। मेरो बाबु अहिले चितवन छ देवघाटमा, तर म भेट्न गएँ यहाँदेखि, मेरो बाबु मसँग बोल्न चाहेन, भाग्यो मलाई देखेर। कुनै पनि सन्तान आमा देखेर भाग्दैन, उसलाई भाग्न लगाइएको हो, उसलाई गर्न लगाइएको हो यो कुरा। उसको बाबाले यो किन गरिरहनु भएको छ म जान्दिनँ। यो गरेर उहाँलाई के मिल्छ यो मलाई पनि थाहा छैन। मेरो त अदालतले फैसला गरेर आमाको जिम्मा लगाइदिएको बच्चा पनि मैले ल्याउन सकिनँ। त बाबु नै आउन नमानेपछि मैले जबरजस्ती कसरी ल्याउने? एक त उसको बाबाले भेट्न बोल्न नदिने, अर्को बाबु नै नआएपछि त मैले ल्याउन सक्छु त? सक्दिनँ। त्यो भएर मैले हिजोको घटनाले मलाई यो भिडियो बनाउन बाध्य गरायो होइन। मेरो बाबुको बाबा कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने, हेर्नु भएको छैन भने पनि हजुरहरूले सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। तपाईँको मेरो डिभोर्स होला होइन, होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सन्तानले एउटा बाबुआमा त पाउँदैन नि होइन। डिभोर्स होला, तपाईँले बिहा गर्नुहोला, अर्को श्रीमती पाउनुहोला, मैले बिहा गरौँला, अर्को कोही पाउँला, तर सन्तानले बाबुआमा त पाउँदैन नि। त्यही भएर घमण्ड किन गर्नुहुन्छ? सचिनको बाउ र आमाको घमण्डका कारण आज सचिन गुमेका हुन्। यो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ। तेजेन्द्रले आमाको साथमा राखिदिएको भए आज सचिन अकालमा ज्यान गुमाउनु पर्ने अवस्थामा पुग्ने थिएनन्, अथवा उनीहरू बुढाबुढीसँगै मिलेर बसेको भए पनि यो हुँदैन थियो। किन? उसको काम छैन, बच्चालाई के के खान मन लाग्दो हो, आमा छैन, बाउले पैसा दिँदैन होला, अनि माग्न जान परेन। अनि चिसोमा माग्न जाँदा जाँदै यस्तो जाडो छ, निमोनियाको बिरामी, चिसो छ, बिहान बेलुका यस्तो चिसो छ, तातो तातो खानेकुराहरू दिएर होइन उसलाई स्याहार सुसार गरेर हेरचाह गरेर रुममा राख्नुपर्ने बेलामा ऊ बाहिर बाहिर चिसोमा माग्न गएपछि त अटोमेटिक ऊ बिरामी हुने नै भयो। जब बच्चा बिरामी भयो अनि युट्युबमा आएर रोइ कराई गरेर अलिअलि सहयोग उठायो, त्यो सहयोग पनि आफैले के के गरेर सकाउने हो थाहा भएन। अर्कोचोटि बच्चा बिरामी भयो, फेरि आयो हारगुहार गर्यो, तैपनि दर्शकहरूले सपोर्ट त गरिरहनु भएको थियो, बचाउने कोसिस पनि गरिरहनु भएको थियो। सायद उनको आयु यति रहेछ, अब हामी त्यता नजाऊँ, उनी त गइसके, गुमिसके। अब अर्को सचिनहरू नगुमाउनुको लागि म बिन्ती गर्छु प्रत्येक आमा बुबाहरूलाई जसको डिभोर्स भएर बच्चा बाबासँग छ, कृपया आमासँग बस्न नदिए पनि बोल्न, भेट्न, फोन कन्ट्याक्ट गराइदिनुहोस्, बिन्ती गर्छु।
जसको बच्चा आमासँग छ, कृपया बाबासँग बोल्न, भेट्न, फोन कन्ट्याक्ट गराइदिनुहोस्। म त भन्छु केही समय बाबाले लगेर राख्नुहोस्, केही समय आमाले लगेर राख्नुहोस्। उसलाई बाबाको माया पनि चाहिन्छ, आमाको माया पनि चाहिन्छ। यो किन बुझ्नुहुन्न के? न बाबाले बुझ्नुहुन्छ न आमाले बुझ्नुहुन्छ। मेरो बाबु बाबाले लिएर जानुभएको छ, आमाको छत्र छाया पर्नै दिनुहुन्न। कतिपयको आमाले लिएर जानुभएको छ, बाबाको छत्र छाया पर्नै दिनुहुन्न। होइन, सँगै बस्न मन छैन भने अलग्गिन सकिन्छ। र सन्तानको लागि बोलचाल गर्नु, होइन, बच्चालाई बेला बेलामा भेट्नु। आफूले जन्माएको सन्तानलाई आमाले भेट्दा बाउलाई किन आपत्ति? के कुरामा आपत्ति हुन्छ यो? सन्तान पनि फेरि बाउले नभेटायो भने भेट्दैन। होइन, मेरो मम्मी हो, म भेट्छु भन्न सक्दैन। कसैको सन्तान आमाले बाउलाई नभेटाइ भन्यो भने भेट्दैन। मेरो बाबा हो, म भेट्छु भन्न सक्दैन। किन त्यो लेभलमा पुगेको हुँदैन। बच्चा हो, उसको बुद्धि आएको हुँदैन, उसले सोच्न सकेको हुँदैन। तर उसको अभिभावकले त सोच्न सक्छ नि त, अभिभावकले त त्यो उसलाई पाठ सिकाउन सक्छ नि त। मेरो बाबुले मलाई भेटेर मलाई बोल्दा उसको बाबालाई पीडा हुन्छ। म बाबुसँग भेटेको, बोलेको, बसेको, खाएको बाबुको बाबालाई मन पर्दैन। किन हो मलाई थाहा छैन। म आमा हुँ, मैले गएर बच्चालाई बिख खुवाएर मार्दिनँ पक्कै पनि। कुनै पनि बाउले पनि गर्न सक्दैन त, कुनै पनि आमाले पनि गर्न सक्दैन। यो थाहा हुँदा हुँदै पनि भेट्न दिएनन्। मेरो बाबु देवघाट चितवनमा छ, आश्रममा। म यहाँबाट भेट्न गएँ। मलाई देख्ने बित्तिकै बाबु भित्र भाग्यो, आश्रमभित्र कहाँ हरायो कहाँ। म त्यहाँको गुरुलाई अनुनय विनय गरेँ, बिन्ती गरेँ, म उसको आमा हुँ, एकचोटि बोलाइदिनुहोस्, म गफ गर्न चाहन्छु भन्दाखेरि जबरजस्ती गर्न मिल्दैन भन्नुभयो। म भित्र पस्न पनि सकिनँ, म गेटबाटै निक्लेँ। भित्र जानुहोस्, हेर्नुहोस्, बाबु बस्ने ठाउँ हेर्नुहोस्, बाबु पढ्ने ठाउँ हेर्नुहोस्, बाबु नबोले पनि, बाबु नभेटे पनि तपाईँ अलिकति सन्तुष्टि मिल्छ, भित्र गएर सबै घुमेर आउनुहोस् भनेर त्यहाँको गुरुहरूले भन्नुपर्ने हो। त्यो केही भन्नु भएन। मैले पनि भित्र जान्छु, हेर्छु, बुझ्छु भनेर भन्नुपर्ने हो, तर मलाई त्यो भन्नै आएन। म त जबरजस्ती गर्न मिल्दैन, उसको बाबाले कसैलाई पनि भेट्न नदिनु भनेको छ भन्ने बित्तिकै म त त्यहीँ थुचुक्कै बसेर रुन थालेँ। म एउटा लाचार आमा, के नै गर्न सक्थेँ र। के भनौँ, के भनौँ मैले? बाउ दोषी भनौँ कि आमा दोषी भनौँ कि सन्तान दोषी भनौँ कि के भनौँ, कसलाई दोष दिउँ मैले? मैले बाउलाई दोष दिन नि सक्दिनँ, सन्तानलाई दोष दिन नि सक्दिनँ, आफूले आफूलाई दोष दिन नि सक्दिनँ, कसलाई दोष दिउँ? सचिनको आमाले आर्यघाटमा गएर मैले बाँचुन्जेल तिमीलाई भेट्न पाइनँ नि छोरा, बाँचुन्जेल तिम्रो मुख देख्न पाइनँ नि छोरा भन्दाखेरि म भिडियो हेर्दै थिएँ, मेरो सिरानी पुरै भिजेछ। आखिर बाँचुन्जेल भेट्न दिएको भए, बोल्न दिएको भए, सँगै बस्न दिएको भए के जान्थ्यो? आखिर घमण्ड के का लागि? सचिन त मरेर गए, भोलि तपाईँ हामी पनि मर्नुपर्छ, मरेर जानै पर्छ। जति धन कमाए पनि, जे गरे पनि, सचिनले कति धन कमाए, उनलाई प्रयोग गरेर कतिले कमाए, तर सचिनले केही लए जाने बेला? केही लएनन् नि, कसैले केही लाँदैन। त्यही भएर घमण्ड के का लागि? मलाई धेरै पीडा भयो होइन, अनि म चाहिँ हजुरहरू सामुन्ने मेरो पीडा पोख्ने गर्छु, किनभने म एक्लै बस्छु, सिङ्गल बस्छु होइन। मेरो पीडा पोख्ने हजुरहरू नै हो सामाजिक सञ्जाल मार्फत। त्यही भएर मलाई मनमा लागेको कुराहरू मैले हजुरहरूलाई भने, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अझै पनि अन्तमा म के भन्छु, जति बोले पनि एउटै हो, जति डोरी बाटे पनि कुरो एउटै हो होइन। मैले भिडियो बनाउनुको तात्पर्य बाबा र मम्मी अलग भए पनि सन्तानलाई चाहिँ कुनै पनि बाबाले पनि मम्मीले पनि सन्तानलाई चाहिँ अलग नगराइदिनु होला। बाबा मम्मीको डिभोर्स भए पनि डिभोर्स भएपछि चाहिँ बोल्नै नहुने भन्ने छैन नि त। बबिता बाइना जेरी र शङ्करको डिभोर्स भएको छ, तर बच्चाको लागि उहाँहरू बोल्नुहुन्छ, भेट्नुहुन्छ। त्यो हो कि एउटा सच्चा आमा बाउ भनेको त्यो हो कि होइन। पढे लेखेका बाउआमाहरू पनि एकदमै घमण्डी भएर निक्लिनु भएको कि आजभोलि। सन्तान जन्माउने, जन्माइसकेपछि बाउआमा डिभोर्स गर्ने, अनि बाउले सन्तान च्यापे आमाले भेट्न नपाउने, आमाले सन्तान च्यापे बाउले भेट्न नपाउने। अनि कानुनले केही गर्दैन। फेरि नेपालको कानुन यस्तो छ कि कानुनमा फैसला हुन्छ, कार्यान्वयन हुँदैन। हेर्नुहोस्, अनि के गर्ने, के गर्ने चाहिँ के? त्यही भएर म अन्तिममा यो भिडियो यदि हेरिरहनु भएको छ, सन्तान जन्माएर अलग भएका आमा बुबाहरूले यो भिडियो हेरिरहनु भएको छ भने सबै आमा बुबाहरू पनि त्यस्तो हुनुहुन्न, सेन्सिटिभ हुनुहुन्छ। आफ्नो सन्तानको लागि उहाँहरूले कति सेक्रिफाइस गर्नुभएको छ होइन। मन नपरेको श्रीमती, जेठी श्रीमती मन नपरेर त कान्छी ल्याउने हो नि, मन नपरेको श्रीमतीसँग पनि बोलिरहनु भएको छ सन्तानको लागि कतिपय बाउहरू, कतिपय आमाहरू पनि त्यही गरिरहनु भएको छ। तर कतिपय बाबुआमाहरू यति धेरै घमण्ड छ कि उहाँमा, सन्तान भएपछि मलाई केही नै चाहिँदैन। हिजो त्यही सन्तानलाई जन्माउने आमा आज चाहिएन, हिजो त्यही सन्तानलाई जन्माउने बाउ आज चाहिएन। हेर्नुहोस्, बाउले छोरछोरी चाहिने, आमालाई छोरछोरी चाहिने होइन, छोरछोरीलाई बाउआमा नचाहिने भन्ने हुन्छ? हुँदैन नि। त्यही भएर आफूले निर्णय गर्नुभन्दा अगाडि बच्चाको मेन्टलमा के बसिरहेको छ, उसले के चाहन्छ, उसलाई फ्री दिमागमा ऊ के चाहन्छ। बाउसँग बस्न चाहन्छ, ठिक छ बसोस्, आमासँग बस्न चाहन्छ, ठिक छ बसोस्, उसको खुसी हो। तर बाउसँग बसे आमासँग भेट्नै नदिने, आमासँग बसे बाउसँग भेट्नै नदिने, यो कदापि कसैले नगर्नु होला कृपया। मेरो बाबुको बाबालाई पनि भन्छु म, 3 वर्षदेखि अहिले मेरो छोरो 12 वर्षको भयो, 9 वर्षको अन्तरालमा मबाट अलग बनाएर राखिरहनु भएको छ। थाहा छैन तपाईँले कुन जुनीको धर्म गर्दै हुनुहुन्छ होइन। एउटा सन्तान एउटा आमाबाट एउटा सन्तानलाई खोसेर कुन जुनीको धर्म गर्दै हुनुहुन्छ तपाईँले, मलाई थाहा भएन होइन। मान्छे धर्म गर्नको लागि मन्दिरमा जान्छन्, फुल चढाउँछन् होइन, घन्टा बजाउँछन्, दुनियाँथरी गर्छन्, तर आफ्नै मन्दिर, आफ्नो सन्तान त एउटा मन्दिर हो नि त होइन। आफ्नो सन्तानलाई आमाबाट वञ्चित गराएर राखिरहनु भएको छ, के धर्म गर्नुहुन्छ? धेरै लामो भिडियो बनाउन चाहेन साथीहरू, जति डोरी बाटे पनि त्यही हो। मैले भन्न चाहेको कुराहरू हजुरहरूले बुझ्नुभयो होला होइन। एउटा सचिन हामीले गुमायौँ, अर्को कुनै पनि सचिन गुमाउन नपरोस् भनेर प्रत्येक सचिनका बाबा आमाहरू एकदम सेन्सिटिभ भएर आफ्नो सन्तानले के चाहन्छ, आफ्नो सन्तानको खुसी के हो त्यो हेरिदिनु होला, त्यसमा लाग्नु होला भन्न चाहेँ।
हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू? अन्यथा नसोच्नुहोला, एउटा मनमा लागेको कुराहरू मैले भिडियो मार्फत व्यक्त गरेको हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्दै जानुहोला र मेरो च्यानल पनि सब्सक्राइब गरेर मसँगै जोडिनुहोला। हस्त, धन्यवाद।